सत्तापक्ष र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रबीच भएको दुई बुँदे सहमतिमा भिजिट भिसा प्रकरणको छानबिन गर्न समिति गठन गर्ने उल्लेख छैन। बरु भिजिट भिसा प्रकरणको छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग गर्ने र नीतिगत सुधारको काम गर्ने भनिएको छ। रासोपा र राप्रपाले फेस सेभिङका लागि मात्रै माओवादी केन्द्रले सहमति गरेको आरोप लगाइरहेका छन्। अमूर्त सहमति भएको भन्दै आलोचना हुन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक महिनाभित्र छानबिन समिति गठन सुनिश्चित हुने गरी सहमतिमा पुगिएको दावी गर्नुभएको छ, जुन लिखित सहमतिमा कतै छैन। शनिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले सहमति कार्यान्वयन नभए आन्दोलनमा उत्रने चेतावनी नै दिनुभयो।
आवश्यक ठानेर गरियो। हामीले छानबिन र तपाईँको चाहिँ एक महिनाभित्र समिति बनाएर जाने सहमति भएपछि अहिले हामीले एकातिर सङ्घीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा सम्बन्धी तपाईँहरूलाई थाहा छ, लाखौँ शिक्षकहरूको ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टिआरसीसँग सम्बन्धित कैयौँ विषय अगाडि बढाउनु पर्नेछ। त्यो सबैलाई हेरेर के चाहिँ तपाईँहरू चाहनुहुन्थ्यो कि यो समातेर लको लै गरेर सदन अवरुद्धै गरिदिएपछि देशको हित हुन्थ्यो?
दाहालले एक महिनाभित्र समिति गठन हुने दावी गरे पनि सम्झौतामा यी विषय खुलाइएको छैन। पहिलो बुँदामा अख्तियारले गरेको काममा आवश्यक सहयोग गर्ने भनिएको छ, जबकि अख्तियारले गर्ने छानबिन र अनुसन्धानमा सहयोग गर्नु सरकारको दायित्व नै हो। अहिले माओवादी केन्द्रको फेस सेभिङका लागि मात्रै यो विषय समेटिएको देखिन्छ। दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने भन्ने उल्लेख छ। यो बुँदामा पनि अध्ययन एवं छानबिनका लागि समिति वा आयोग बनाउने विषय खुल्दैन। समय वा मितिको कुरा त सहमतिमा छँदै छैन, तर माओवादी केन्द्रले यही बुँदालाई आधार मानेर छानबिन समिति गठन हुने दावी गरेको छ। सत्तापक्षका नेताहरू यसलाई सरकारले कार्यान्वयन गर्ने त भन्छन्, तर माओवादी केन्द्रले जसरी महत्त्व दिएको देखिँदैन।
यो भ्रष्टाचारजन्य कसुरहरूको अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धानले गर्ला, तर सुधारको पाटोबाट सरकारले नीतिगत, प्रशासनिक, संरचनागत र कानुनी सुधारहरू के के गर्नुपर्छ भन्ने कुराको अलिकति फराकिलो, अलिकति बृहत ढङ्गबाट अध्ययन गर्छ, त्यसको छानबिन पनि गर्छ, त्यसको आधारबाट उपयुक्त निष्कर्ष निकाल्छ, संसदलाई त्यो जानकारी गराउँछ। त्यसको लागि हिजो हामीले गरेको सहमति नै के हो भने यो सबै कामहरू, अहिले मैले भनेका कामहरू गर्नका लागि सरकारले आफ्नो तर्फबाट अध्ययनको प्रक्रिया, छानबिनको प्रक्रिया अविलम्ब अगाडि बढाउँछ।
सत्तापक्ष र माओवादी केन्द्रबीच सहमति भएसँगै 18 दिनसम्म अवरुद्ध प्रतिनिधि सभा बैठक सञ्चालन भयो, तर सहमतिलाई लिएर दुवै पक्षको फरक फरक व्याख्याले यो विषय टुङ्गोमा पुगिसक्यो भन्न सकिँदैन। अमूर्त सहमति गर्ने अनि आफू अनुकूल व्याख्या गर्ने दलहरूको पुरानै प्रवृत्ति पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।